Subscribe to our channel Sindh TV News and press the bell icon for the latest updates.
अस्सलाम वालेकुम नाज़रीन, प्रोग्राम बिहाइंड the news सां गॾु मां अव्हां जो मेज़बान मेराज हबीब। कश्मीर में इंतहा पसंद मोदी सरकार तरफ़ां लॻायल कर्फ्यू बावजूद 15 ॾींहं बि वलारियल वादी में छिकताण वारियूं हालतूं आहिनि, जंहिं सबबु अवाम घरनि में क़ैद आहे। आर्टिकल 370 ख़तम करे कश्मीर जी ख़ुसूसी हैसियत खे तब्दील कयो वियो। उन खां अॻु मोदी सरकार हज़ारनि जी अंग में वाधू नफ़री वलारियल कश्मीर में मुक़र्रर करे अणॼातल मुद्दे लाइ कर्फ्यू लॻाए छॾियो आहे। रिपोर्टुनि मूजिबि सुनसान रोडनि ते भारतीय फ़ौज जो गश्त जारी आहे। हुर्रियत क़यादत ऐं सियासी अॻवाणनि खे घरनि में नज़रबंदि कयो वियो आहे या उन्हनि खे जेलनि में क़ैद कयो वियो आहे। कर्फ्यू ऐं हर हंधि भारतीय फ़ौज जे नाकनि बावजूद केतिरनि ई इलाइक़नि में कश्मीर जा भारत मुख़ालिफ़ मुज़ाहिरनि जो सिलसिलो पिणु जारी आहे, जंहिं दौरान भारतीय फ़ौज मुज़ाहिरीन ते फायरिंग, पेलेट गन ऐं शेलिंग जी अंधाधुन इस्तेमाल पिणु करे पियो, जंहिं बाद नतीजनि में हिकु कश्मीरी नौजवान शहीद ऐं केतिरा ई ज़ख़्मी पिणु थी पिया आहिनि। ग़ाज़िब भारतीय फ़ौज वलारियल वादी में एहतिजाज दॿाइण लाइ बदतरीन क्रैकडाउन जो सिलसिलो पिणु शुरू करे ॾिनो आहे। अञा ताईं 4000 खां वधीक कश्मीरियुनि खे गिरफ़्तार कयो वियो आहे। यादि रहे त पाकिस्तान ऐं चीन भारत तरफ़ां आर्टिकल 370 ख़तम करण खे हिकु तरफ़ो ऐं ग़ैर क़ानूनी फ़ैसिलो करार ॾिनो हो ऐं उनखे रद्द पिणु कयो। पाकिस्तान जे मुतालबनि ते 16 अगस्त ते गॾियल क़ौमुनि जी सलामती काउंसिल जो अहम इजलास थियो, जंहिंमें मुख़्तलिफ़ मुल्कनि पारां भारत जे कश्मीर में थियल ज़ुल्मनि खे रद्द कयो वियो ऐं उन्हनि जी सख़्त लफ़्ज़नि में मज़म्मत पिणु कई वई। जॾहिं त गुज़िरियल केतिरे अरसे खां असां इहो पिणु ॾिसूं पिया त इंटरनेशनल मीडिया बि जेका भारत में हिन वक़्तु कश्मीर में ज़ुल्म करे पियो उन्हनि ते रिपोर्ट करे पई, उते जेका वायलेशन थिए पई उन ते रिपोर्ट करे पई ऐं उन जे नतीजे में केतिरनि ई सहाफ़ियुनि खे पिणु गिरफ़्तार कयो वियो आहे। ऐं गॾोगॾु अव्हांखे इहो पिणु ॿुधाईंदा हलूं त पाकिस्तान जा सफ़ारती सतह ते राब्ता पिणु जारी आहिनि। शाह महमूद कुरैशी पारां कुझु देरि पहिरियां ई बयान साम्हूं आयो आहे। क़ौमी सलामती कमेटी जो इजलास थियो, जंहिंमें इहो फ़ैसिलो कयो वियो आहे त हाणे भारत खे सफ़ारती सतह ते बि जारिहाणे अंदाज़ में मुंहुं ॾिनो वेंदो ऐं जेके बि रहियल ऑप्शन आहिनि पाकिस्तान वटि, उहे पाकिस्तान इस्तेमाल कंदो। ऐं अॼु जनरल कमर जावेद बाजवा खे 3 सालनि लाइ एक्सटेंशन ॾिनी वई आहे, जंहिंजो बि इहो पिणु ॿुधायो पियो वञे त हिन वक़्तु जेका ख़िते जी सूरत हाल आहे उन करे हुनखे एक्सटेंशन ॾिनी वई आहे। इन सॼी सूरत हाल ते पाण प्रोग्राम में ॻाल्हाईंदासीं। असांखे फ़ोन लाइन ते जॉइन कयो आहे आलमी मामलनि जा माहिर आहिनि फैसल रज़ा ख़ान साहब। फैसल साहब, अस्सलाम वालेकुम।
वालेकुम अस्सलाम।
फैसल साहब, बताइएगा सबसे पहले जो इस वक्त एक कश्मीर का मामला चल रहा है उस पर आने से पहले ये बताइएगा कि आज जो army chief general Qamar Javed Bajwa को एक्सटेंशन दी गई है और जो ये इस वक्त खित्ते की सूरत हाल गुज़िश्ता कितने अरसे से हमारे सामने है, उसको कैसे देखते हैं आप?
जी, सबसे पहले बहुत शुक्रिया कि आपने अपने प्रोग्राम में जो है वो दावत दी है। देखें, army chief general Qamar Javed Bajwa की एक्सटेंशन जो है वो कोई मैं समझता हूँ कि बहुत ही अछूता काम नहीं है। इस वक्त जो सूरत हाल है, खासतौर पे जो खित्ते की सूरत हाल है, उसमें आप अफगानिस्तान की सूरत हाल को सबसे पहले लें, फिर मशरिकी सरहद पे जो कशीदगी की सूरत हाल है, कश्मीर में जो मामला चल रहा है, ईरान के साथ जो आपकी सरहद है वो भी कोई ज़्यादा महफूज नहीं है, क्योंकि ईरान और अमरीका के दरमियान जो तनाज़ा चल रहा है वो भी उस हवाले से भी जो है वो मामलात कोई इतने अच्छे नहीं है। फिर जो आपका स्ट्रेट ऑफ होर्मुज़ के अंदर जो है वो तिजारती राहदारी है, उसके हवाले से भी ईरान अमरीका कशीदगी का बहरहाल जो है वो एक दबाव मौजूद है। आलमी सतह पे इंसदाद दहशतगर्दी की जो कैंपेन है उस हवाले से भी जो है वो बहुत सारी चीज़ें बड़ी अहमियत की हामिल हैं। ओवरऑल जो इंटरनल स्टेबिलिटी है जिसके अंदर जो है वो अमन अमान की सूरत हाल है, बैरूनी सरमायाकारी के मामलात हैं, मईशत की सूरत हाल जो है वो बहुत ज़्यादा ख़राब है। इस सारी सूरत हाल के अंदर जो है वो अगर देखा जाए दाखिली और खारजी सतह के ऊपर तो ये एक्सटेंशन जो है इसकी कुछ वैल्यू बनती है और अहमियत की हामिल ज़रूर है। और एक और चीज़ मैं आपको बताता चलूँ कि army chief general Qamar Javed Bajwa का एक खास और मखसूस बैकग्राउंड है, जिसमें खास तौर पे अगर आप इसको देखें कि वो कोर कमांडर रावलपिंडी रहे हैं, 10 कोर के नज़्म नस्क देखते रहे हैं। 10 कोर का जो मामला है वो यहाँ से शुरू होकर सियाचिन तक जाता है और गिलगित बल्तिस्तान में वो कमांड कर चुके हैं। इसी के साथ साथ जो है वो स्टाफ ऑफिसर रहे हैं कोर कमांडर रावलपिंडी के। 3 दफ़ा जो है उन्होंने कोर को सर्व किया है। तो line of control, working boundary, मशरकी सरहद और फिर जो गिलगित बल्तिस्तान और बाकी मामलात हैं उसके ऊपर जो है वो army chief general Qamar Javed Bajwa का एक खास बैकग्राउंड है, जिसके ऊपर जो है उनका तजुर्बा है।
वो बड़ा जो है वो एक एक चप्पे से वाकिफ हैं और वो मूव जो भारत जो है वो किसी भी ऐसी सूरत हाल में, जिस तरह हमने 26 फरवरी और फिर 27 फरवरी को जो रिस्पांस देखा पुलवामा हमले के बाद पाकिस्तान की फोर्सेस का इंडिया के खिलाफ खास तौर पे, उससे बड़ी चीज वाज़ेह हो जानी चाहिए कि और फिर वो इंडिया का जो ओवरऑल जो सिनेरियो है, जो हायरार्की है भारत की फौज की, जिसमें उनके जो आर्मी चीफ सरबराह हैं बिपिन रावत और बाकी जो उनके हायरार्की है, उसको ये बहुत अच्छी तरह समझते हैं। और कांगो के अंदर खास तौर पे जो कमांड की उन्होंने पाकिस्तान की आर्म फोर्सेस की, उसके ऊपर ये ज़हन में रखिए कि उस वक्त एक भारतीय जनरल जो है वो कमांड कर रहा था कांगो के ऑपरेशन की और उसके नीचे उसके साथ जो है वो सर्व कर चुके हैं कमर जावेद बाजवा। तो उनका एक जो जनरल फिनोमेना है जंगी लिहाज से, वो बड़े जो है वो खालिस फौजी हैं और इस लिहाज से जो एक्सटेंशन है उसकी बड़ी अहमियत है। लेकिन उसके साथ एक और चीज मैं बताता चलूँ, वो प्रो डेमोक्रेसी भी है और अमन के हवाले से उनका जो सिनेरियो है, एक जो हार्ड लाइन अमूमन किसी फौजी की भारत की तरफ होती है, वो हार्ड लाइन जो है वो जनरल कमर जावेद बाजवा रैशनल तरीके से चीजों को देखने के आदी हैं। और इसकी सबसे बड़ी मिसाल जो है वो करतारपुर राहदारी है, जो कि इनका इनिशिएटिव गर्दाना जाता है कि आर्मी चीफ जनरल कमर जावेद बाजवा ने करतारपुर राहदारी का इनिशिएटिव लिया था और अमन के हवाले से जो इनिशिएटिव है उसमें इनका बाकायदा जो है वो एक बहुत बड़ी इनपुट मौजूद है। और पाकिस्तान जो है जिस क्राइसिस से गुजर रहा है, उस क्राइसिस के अंदर मिलिट्री डिप्लोमेसी या अस्करी सिफारतकारी ने बड़ा अहम किरदार अदा किया है। आप MBS के साथ, मोहम्मद बिन सलमान का जो के साथ जो एंगेजमेंट है उसको देख लें, ईरान का जो
जी बिल्कुल। फैसल साहब, ये बताइएगा, अगर मजमूई तौर पर बात की जाए तो जनरल कमर जावेद बाजवा साहब के जो इस वक्त ख़ास करके कुछ मुस्लिम ममालिक हैं उनके साथ अच्छे रवाबित हैं, और दूसरा ये भी बताइएगा कि इस वक्त जो सिविल मिलिट्री क़यादत है वो हमें एक पेज पर नज़र आती है, और मजमूई तौर पर जो कश्मीर की सूरत हाल है और अगर बात की जाए गुज़श्ता कुछ दिनों की तो जो मज़ालिम का सिलसिला वहाँ पर बढ़ा है, तो जो पाकिस्तान ने एक केस प्रेजेंट किया है उसको कैसे देख रहे हैं आप?
जी देखिए, जहां तक आर्मी चीफ जनरल कमर जावेद बाजवा की मिलिट्री डिप्लोमेसी का ताल्लुक है तो इसमें कोई शक व शुबे की बात नहीं है कि सऊदी अरब, इसी के साथ साथ UAE, तुर्की, ईरान और बाकी जो ममालिक है और ख़ास तौर पे अफगानिस्तान के साथ जो रवाबित हैं और फिर जो अमन अमल के हवाले से फौज का एक कलीदी किरदार है। मगरबी सरहद जो है वो 2600 किलोमीटर पर मुहीत है और पाकिस्तान अफगानिस्तान के मामलात से किसी सूरत भी अलहदा नहीं हो सकता। अफगानिस्तान के अंदर अगर अदम इस्तेहकाम होता है तो यकीनन वो पाकिस्तान पर असरअंदाज होगा। कश्मीर की सूरत हाल अगर तेजी से बिगड़ती है उसके बाद बराह रास्त असरात पाकिस्तान उसका फरीक है और किसी सूरत भी जो है वो अगर कश्मीर में हालात बिगड़ते हैं तो पाकिस्तान उससे अलहदा होकर नहीं रह सकता। जहां तक जो है वो अक़वाम मुत्तहिदा सलामती कौंसिल का जो मशावरती इजलास है उसका ताल्लुक है, तो एक देखें इसमें दो तीन चीजें बड़ी आम हैं। पहली चीज ये है कि 1958 में जो है उसके बाद 1965 के बाद ये 50 साल 53 साल के बाद पहला मौका था कि सलामती कौंसिल में एक एजेंडा आइटम के तौर पे पाकिस्तान भारत का क्वेश्चन जो है वो सलामती कौंसिल में आया। ये पहली कामयाबी थी पाकिस्तान की। उसके बाद जो दूसरी कामयाबी है कि उसकी डिबेट हुई है और डिबेट आपको ये ज़हन में रखना चाहिए कि डिबेट उस वक्त होती है जब कंसेंसस हो तमाम 15 ममालिक के दरमियान, जिसमें P5 के मुस्तकिल अरकान भी शामिल हैं और गैर मुस्तकिल जो 10 अरकान हैं वो भी शामिल है। इसका मतलब ये कि 15 के 15 ममालिक का ये कंसेंसस मौजूद था कि ये डिबेट होनी चाहिए। ये डिबेट हुई और इसमें मैं ये बड़ी अहम बात है कि तीसरी बड़ी कामयाबी ये थी कि 2-3 ममालिक के अलावा, जिसमें फ्रांस भी शामिल था अफसोसनाक तौर पे, लेकिन 12 ममालिक ने पाकिस्तान की इस बंद कमरा इजलास के अंदर पाकिस्तान के मौक़िफ़ की हिमायत की है। चीन की दरख्वास्त पर जो इजलास बुलाया गया उस मौक़िफ़ की हिमायत की है कि कश्मीर का मसला जो है वो हल होना चाहिए और जो इतनी ज्यादा वहां पे इंसानी हकूक़ की खिलाफ वर्जियां हो रही हैं और इस वक्त तो वहाँ तालाबंदी की सूरत हाल है। गुज़श्ता 3-4 दिन से जो खबरें वहां से आ रही हैं, जो कि जिसका जरिया जो है वो जराए जो है वो सिर्फ मगरबी मीडिया है या फिर भारत का अपना मीडिया है, वो जो चीजें वहां से भेज रहा है वो इंतहाई खौफनाक, तशवीशनाक और इंतहाई
फैसल साहब, ये बताइएगा, जो इस वक्त आप बात करें, अगर मजमूई तौर पर देखा जाए, ज़ाहिर है जो सिक्योरिटी काउंसिल का इजलास हो वो पाकिस्तान की बहुत बड़ी कामयाबी समझी जा रही है इस वक्त, और जो एक भारत गुज़िश्ता कितने अरसे से कह रहा था कि इंटरनल मामला है वो अब ज़ाहिर डिस्कस हो रहा है और पूरी दुनिया इसको देख रही है, इंटरनेशनल मीडिया वहाँ पर पहुँचा हुआ है, वो इसको रिपोर्ट कर रहा है जो भी ह्यूमन राइट्स की वायलेशन गुज़िश्ता कितने अरसे से कश्मीर में हो रही है। उसके बावजूद अगर बात की जाए तो जो मजालिम का एक सिलसिला है वो दिन ब दिन बढ़ता ही जा रहा है। इसकी क्या वजह है, क्यों आखिर भारत पर इस चीज का भी फर्क नहीं पड़ रहा कि इस वक्त दुनिया भी इस चीज की मजम्मत कर रही है?
देखिए, खुशफहमी में रहने की बिल्कुल जरूरत नहीं है। हमारा मसला ये है कि हम खुशफहमी में मुब्तला हैं कि शायद जो है वो सिफारतकारी के जरिए और पूरी दुनिया को मोबिलाइज करने से शायद ये मसला हल हो जाएगा। मसला कश्मीर जो है अब सिफारतकारी ठीक है, सिफारतकारी अपनी जगह पे बहुत अहमियत की हामिल है। जंगो जदल के दौरान भी जो है वो बातचीत का सिलसिला नहीं रुकता और ना ही रुकना चाहिए। लेकिन इस वक्त जो सबसे बड़ा मसला है वो मसला कश्मीर से ज्यादा बड़ा मसला मोदी है, सबसे बड़ा मसला मोदी है। जो राष्ट्रीय सेवक संघ का एक जो है वो सेट प्रेसिडेंट है जो कि 1927 से सामने आया है, वो आइडियलाइज करते हैं जो है वो एडोल्फ हिटलर को, जो कि नाजी जर्मनी का एक जो है वो डिक्टेटर था और उसने कत्लेआम किया और वो कि उसमें यहूदी कत्ल हुए, लेकिन यहाँ पे वही कत्लेआम का जो प्रेसिडेंट है उसको मोदी ने अडॉप्ट किया है और वो आइडियलाइज करते हैं एडोल्फ हिटलर को और वो कहते हैं कि 40 लाख 50 लाख से ज़ायद मुसलमान आबादी जो कि भारत के अंदर मौजूद है उसको कत्ल कर दिया जाए, उसकी नस्लकुशी की जाए। इसका अमली मुजाहरा 2002 में गुजरात में 2-3 हजार मुसलमानों को कत्ल करके उनको सड़कों पे कत्ल किया गया, ये मौजूद है। अयोध्या में बाबरी मस्जिद को गिराया गया, वहां पर राम मंदिर की तामीर का ऐलान किया जा चुका है। इसी के साथ साथ जो समझौता एक्सप्रेस का इंसिडेंट हुआ जिसमें कर्नल पुरोहित जैसे सर्विंग आर्मी के, इंडियन आर्मी के लोग मौजूद थे और शामिल थे, उनको अदालतों से रिहा कर दिया गया। ये तमाम चीजें देखें, मैं आपको बड़ी वाज़ेह तौर पे बता रहा हूँ कि भारत की फौज, भारत की पैरामिलिट्री फोर्सेस, भारत की पुलिस, वहाँ की अदालतें, वहाँ के सियासतदान वो मिले हुए हैं और वहाँ पे मुसलमानों का कत्लेआम जो है वो इनएविटेबल हो चुका है। इस वक्त वहाँ पे बहुत बड़ी जो है वो हौलनाक किस्म की जो है वो खूनी खेल खेला जा रहा है। मकबूजा कश्मीर में 15,000 लोग जो हैं इन 15 दिनों में जो है उनको गिरफ्तार किया जा चुका है। सैकड़ों बच्चे घरों से उठाए गए हैं, उनका कत्लेआम किया जा रहा है। जो कश्मीरी जो हैं वो वादी में मौजूद थे, जहां जेलें भरी जा चुकी हैं, अब उनको मुख्तलिफ जो भारत के मुख्तलिफ हिस्से हैं वहां पे उनको भेजा जा रहा है। छोटे छोटे बच्चों को गिरफ्तार करने का मकसद क्या है? बुनियादी तौर पे एक शीरख्वार बच्चे को मां की गोद से छीनने का मकसद ये है कि उनकी नस्ल को खत्म कर दिया जाए, मुसलमानों को बिल्कुल वहां पे वाइप आउट कर दिया जाए। ये इंतहाई खतरनाक गेम है और वो पाकिस्तान के साथ जंग से भी नहीं टलेगा अगर जो है वो। लेकिन पाकिस्तान को प्रोएक्टिव तरीके से, पाकिस्तान के मीडिया को, ज़राए अबलाग को भारत के खिलाफ, उसके इंसानी हकूक की खिलाफ वर्जियों के खिलाफ लिखना चाहिए, भरपूर अंदाज से लिखना चाहिए। पाकिस्तान की फौज को हर लिहाज से जो कि बिल्कुल तैयार है इस मामले में। गुज़श्ता ईद, ये जो अभी ईद गुजरी है, ईद उल अज़हा पे आर्मी चीफ ने LOC पे दौरा किया और बड़े वाज़ेह तौर पे वहां पे कहा कि पाकिस्तान की फोर्सेज हर किस्म की जो है वो एस्केलेशन या किसी भी चीज के लिए बिल्कुल तैयार हैं और हर हद तक जाएंगे कश्मीर के हवाले से। ये ही प्रेसिडेंट होना चाहिए और जो है इसके साथ साथ सिफारतकारी का सिलसिला बिल्कुल जारी रहना चाहिए। लेकिन मैं ये समझता हूँ जाती तौर पे कि मोदी के होते हुए, RSS के होते हुए, इंतहा पसंद हिंदुओं और दहशतगर्द हिंदुओं के होते हुए जो है ये मुमकिन ही नहीं है कि पाकिस्तान जो है वो आराम से बैठा रहे और मसला कश्मीर जो है वो बातचीत से हल हो जाए।
ठीक फैसल साहब, ये बताइएगा, इस वक्त जो आप बात कर रहे हैं, ज़ाहिर है गुज़िश्ता कितने अरसे से भारत में एक इंतहा पसंद मोदी की हुकूमत चल रही है और जो ये इकदाम किया गया है, खास करके उसके बाद हम देख रहे हैं कि कुछ इस्तीफाओं का सिलसिला भी शुरू हो गया और भारत के अंदर से भी अब आवाज़ें उठना शुरू हो गई, खास करके अगर मुसलमान तबका और सिख बरादरी भी अब आगे आ रही है और जो ह्यूमन राइट्स की वायलेशन हो रही है उस पर बात कर रही है भारत के अंदर भी।
देखिए, बात बड़ी सादा सी है। मुसलमान क्योंकि वहाँ पे आबादी के लिहाज से बाकी जो कम्युनिटीज हैं, मुसलमान और सिख कम्युनिटी जो है वो ज्यादा है और जाहिर है हिंदुओं की तो वहाँ पे मेजोरिटी है।
لیکن اس کے بعد اگر کوئی دو قومیتیں، بڑی قومیتیں وہاں موجود ہیں تو وہ سکھ اور مسلمان ہیں، اور اس کے علاوہ وہاں پے دلت بھی موجود ہیں، نکسلائٹس ہیں، تامل ہیں، باقی لوگ بھی وہاں پے ہیں۔ لیکن یہ بات بڑی واضح ہے اور اس کے اوپر بھارتی اسکالرز لکھ رہے ہیں کہ ہندو सबसे پہلے مسلمانوں کے ساتھ نمٹیں گے۔ مسلمان اگر وہاں پے متحد نہیں ہوتے، کل جو ہے وہ خواجہ اجمیر شریف کی جو درگاہ ہے اس کے جو متولی ہیں، جو انہوں نے گدی نشین ہے، انہوں نے واضح طور پر اعلان کیا ہے کہ مسلمان متحد ہوں انڈیا کے اندر اور متحد ہوکے مقابلہ کریں۔ اگر متحد نہیں ہونگے تو وہ کٹ کے مر جائیں گے۔ اس کے بعد جو دوسرا سلسلہ شروع ہوگا وہ سکھوں کے خلاف شروع ہوگا۔ اس کے بعد جو اگلا سلسلہ ہوگا وہ نکسلائٹس کے خلاف ہوگا، تامل کے خلاف ہوگا۔ وہاں پے جو باقی جو قومیتیں بستی ہیں، دلت ہیں، باقی لوگ جو ہیں وہاں پے مارے جائیں گے۔ بنگالی جو ہیں مسلمان جو وہاں موجود ہیں ان کی باری آئے گی۔ تو اس سے پہلے کہ وہاں پے یہ قتل عام زور پکڑے، وہاں کی جو مختلف برادریاں ہیں، کمیونٹیز ہیں، ان کو اکٹھا ہونا ہوگا۔ اس کے لیے باقی لوگوں کو اور پاکستان کو ان کے لیے آواز بننا ہوگا۔ جو مظلوم لوگ وہاں پے کٹ رہے ہیں، مر رہے ہیں، کشمیر کا مسئلہ ہمارے زندگی بقا کا مسئلہ ہے، اس سے علیحدہ نہیں ہو سکتے۔ اور اگر کشمیر میں جو ہے مسلمان اسی طرح قتل عام ان کا ہوتا رہا تو پاکستان کو کوئی انتہائی اقدام اٹھانا پڑے گا، اس کے بغیر جو ہے وہ کوئی چارہ نہیں ہوگا۔
فیصل صاحب، یہ بتائیے گا، اگر مجموعی طور پر بات کی جائے، جو یہ بھارت کی طرف سے، مودی کی طرف سے حرکت کی گئی، اس کے بعد پاکستان نے سفارتی سطح پر جو اس وقت تک کردار ادا کیا ہے، سلامتی کونسل کا اجلاس بھی ہو گیا اور اس کے علاوہ بھی مختلف ممالک کی طرف سے بھی اس چیز کی مذمت کی گئی۔ اب کیا سمجھتے ہیں آپ کے پاکستان کے پاس کون سے آپشنز موجود ہیں کہ وہاں پر جو اس وقت ہیومن رائٹس وائلیشن ہو رہی ہے اس کو پاکستان روک سکے؟
دیکھیے، یہ جو سلامتی کونسل میں خصوصی مشاورتی اجلاس ہوا تھا، بند کمرے کا اجلاس تھا، اس کے بعد جو چین کے جو وہاں پے سفیر ہیں انہوں نے جو بیان دیا اور اس کے بعد جو چیزیں جو ہیں وہ سامنے آئی ہیں، اس میں بڑے واضح ہے کہ پاکستان کو 15 میں سے 12 ووٹ جو ہیں، 15 میں سے 12 ممالک کا کنسنسس جو ہے ان کی رائے ملی جو مثبت تھی، 3 ممالک نے مخالفت کی، جس کی وجہ سے یہ معاملہ اوپن ڈیبیٹ میں نہیں آیا سلامتی کونسل میں اور اس کو جو ہے وہ کچھ دیر کے لیے جو ہے وہ مؤخر کر دیا گیا ہے۔ اب پاکستان کی کوشش یہ ہونی چاہیے کہ سلامتی کونسل کا بند کمرہ اجلاس جو ہے اس کو دوبارہ بلایا جائے اور دوبارہ اس کے اوپر کنسلٹیشن ہو۔ ان چیزوں کو جو ہے وہ ظاہر ہے وزارت خارجہ کی سطح پے، انٹیلیجنس کی سطح پے، فوج کی سطح پے، حکومت کی سطح پے، इन सब چیزوں کو دیکھا جا رہا ہے اور تمام تر جو سچویشن ہے اس کے سچویشنل اینالیسس جو ہے وہ بھی موجود ہیں۔ ان چیزوں کو جو ہے وہ بالکل انٹیک کیا گیا ہے، ان کی انپٹس موجود ہیں۔ اس کے ساتھ ساتھ جو جتنے بھی سفارت خانے پاکستان کے موجود ہیں وہاں پے کشمیر ڈیسک قائم کرنے کا کہہ دیا گیا ہے اور وہ جلدی کشمیر ڈیسک جو ہے وہ قائم ہو جائیں گے۔ جو بیرونی ممالک موجود جو پاکستانی ہیں، مقیم پاکستانی ہیں، کشمیری ہیں، سکھ برادری ہے، باقی لوگ ہیں، ان کو موبلائز کرنے کی ضرورت ہے۔ اور اسی کے ساتھ ساتھ جو ہے وہ بھارت کے خلاف ایک بھرپور کیمپین کی ضرورت ہے اور اس کیمپین کو جو ہے وہ نہ صرف جو ہے وہ اب سفارتی سطح پے بلکہ ذرائع ابلاغ کی سطح پے، سوشل میڈیا کی سطح کے اوپر، اسی کے ساتھ ساتھ جو باہر جو پاکستانی اور کشمیری سکھ برادری موجود ہے ان کی سطح پے، اور جن جن ممالک میں پاکستان سے تعلق رکھنے والے پاکستانی نژاد پارلیمنٹیرینز موجود ہیں، جیسے ناروے میں ہیں، ڈنمارک کے اندر ہیں، آسٹریلیا میں ہیں، انگلینڈ کے اندر ہیں، مختلف ممالک میں جو ہے وہ پاکستان کا اور کینیڈا کے اندر موجود ہیں، इन सबको بھی موبلائز کرنے کی ضرورت ہے تاکہ جو ہے وہ کشمیر کا مسئلہ ان کی پارلیمنٹس کے اندر جو ہے وہ اٹھایا جائے اور وہاں پے جو ہے اس مسئلے کو ٹیک اپ کیا جائے تاکہ پریشر بلڈ اپ کیا جائے انڈیا کے خلاف۔ اور یہ ساری چیزیں جو ہے ان کو ساتھ لے کے چلنے کی ضرورت ہے۔ دوست ممالک جتنے بھی ہیں ان کو قائل کرنے کی ضرورت ہے۔ OIC کے ذریعے جو ہے وہ مزید پریشر بڑھانے کی ضرورت ہے۔ جو اقوام متحدہ کا جنیوا میں ہیومن رائٹس کا کمشنر بیٹھا ہے اس کو جو ہے وہ بتانے کی ضرورت ہے، کیونکہ دو رپورٹس جو ہے وہ آلریڈی اقوام متحدہ انسانی حقوق کمیشن کی آ چکی ہیں، تو ان کو جو ہے وہ پریکٹیکل ٹرمز پے آگے لے کے جانے کی ضرورت ہے، جو کہ اقوام متحدہ انسانی حقوق کمشنر نے سفارش کی تھی کہ ایک کمیشن آف انکوائری بننا چاہیے جو کہ مقبوضہ کشمیر میں جا کے انسانی حقوق کی جو سنگین خلاف ورزیاں ہیں، پامالیاں ہیں، ان کو جا کے دیکھے، ان کے اوپر جو ہے وہ رپورٹ کرے اور وہاں کی جو ज़मीनी हकायक हैं उनको बताए दुनिया को।
बहुत शुक्रिया आपका फैसल साहब प्रोग्राम में वक्त देने के लिए। नाज़रीन, اوهان کي ٻڌائيندا هلون ته ڀارت پاران گذريل ڪيتري عرصي کان ڪشمير ۾ ظلمن جو سلسلو جاري آهي، جڏهن ته ڀارت پاران اتي هن وقت ڪيترن ئي ڪشميرين کي گرفتار ڪيو ويو آهي ۽ جيڪي حريت قيادت آهي اها به گذريل ڪيتري عرصي کان نظربند ٿيل آهي، جڏهن ته ان سان گڏوگڏ انٽرنيشنل ميڊيا هن سڄي معاملي کي کڻي پيو. ڀارت جيڪو گذريل ڪيتري عرصي کان چوندو رهيو ته ڪشمير انٽرنل معاملو آهي، اهو سلامتي ڪائونسل ۾ ڊسڪس ٿيو. پوري دنيا هن وقت هن سڄي معاملي کي ڏسي پئي ۽ اتي جيڪا هيومن رائٽس جي وائليشن ٿئي پئي ان تي پوري دنيا هن وقت نظر رکي پئي. ڏسڻو اهو آهي ته ڪڏهن جيڪو هي سڄو مسئلو آهي هن جي سيٽلمينٽ ٿئي ٿي. ان سان گڏوگڏ جنگي جنون ۾ ورتل ڀارت جيڪو گذريل ڪيتري عرصي کان LOC جون ڀڃڪڙيون ته ڪري پيو، پر ان پاران آبي جارحيت جي به شروعات ڪئي وئي آهي. ان تي به پاڻ پروگرام ۾ ڳالهائينداسين. هتي وقت آهي بريڪ جو، اسان سان گڏ رهجو. جي ناظرين، پروگرام ۾ هڪ ڀيرو ٻيهر ڀليڪار. گذريل ڪيتري عرصي کان ڀارت پاران ڪشمير ۾ ظلمن جو سلسلو جاري آهي، جڏهن ته پاڪستان پاران به سفارتي سطح تي ڪيتريون ڪوششون ڪئي ويون آهن. شاهه محمود قريشي جو ٿوري دير پهريان ئي بيان سامهون آيو، ان پاران اهو فيصلو ڪيو ويو آهي ته هاڻي جارحاني پاليسي پاڪستان اپنائيندو. ۽ ان کان علاوه اوهان کي اهو پڻ ٻڌائيندا هلون ته ڀارت پاران آبي جارحيت جو سلسلو پڻ جاري آهي. هن صورت حال تي پاڻ پروگرام ۾ ڳالهائينداسين. اسان کي فون لائن تي جوائن ڪيو آهي يورپي يونين مان ڪشمير ڪائونسل جا چيئرمين آهن سيد علي رضا صاحب. علي رضا صاحب، السلام عليڪم.
وعلیکم سلام۔
سر جی، بتائیے گا کہ اس وقت تک پاکستان کی طرف سے جو اقدامات اٹھائے گئے ہیں، اگر بات کی جائے جو سیکیورٹی کونسل کا اجلاس ہوا اور اس کے بعد کی جو صورت حال، اس وقت انٹرنیشنل میڈیا بھی کشمیر میں ہونے والے مظالم کو رپورٹ کر رہا ہے، مجموعی طور پر کیسے دیکھتے ہیں آپ صورت حال کو؟
دیکھیں، جہاں تک تعلق ہے یونائیٹڈ نیشن کی سیکیورٹی کونسل کا جو اجلاس ہوا تھا 5 بڑی طاقتوں کا، وہ میں سمجھتا ہوں کہ ایک خوش آئند اور 70 سال کے بعد دوبارہ ایک اس مسئلے پہ کم سے کم بات تو ہوئی۔ اس کے رزلٹ کیا ہوں گے، اس کے نتائج کیا آئیں گے بعد میں، وہ تو بعد کی بات ہے، لیکن یہ بھی ایک بہت بڑی سفارتی کامیابی ہے جو اس وقت ہوئی ہے۔ لیکن دیکھنا یہ ہے کہ کیا ہم نے یہاں رک جانا ہے یا اس سے آگے بھی دیکھنا ہے۔ دیکھیں، وہاں پہ مقبوضہ کشمیر کے اندر اس وقت بھی کرفیو لگا ہوا ہے، لوگوں کی زندگی اجیرن بنی ہوئی ہے، ابھی تک جو ہے نا خوراک کی بھی کمی کے وہ آ رہے ہیں، اطلاعات آ رہی ہیں، اس کے علاوہ میڈیسن کی کمی جو ہے شارٹیج ہے۔ یہ ساری چیزیں پاکستان کو عالمی برادری پہ پریشر اور ڈالنا پڑے گا، تھوڑی سی حکمت عملی کو اپنی کو تھوڑا سا اور زیادہ پریس کرنا پڑے گا کہ آج کیا وجہ ہے کہ ہمارے جو اسلامی ممالک ہیں وہ اس طریقے سے پاکستان کے پیچھے کھڑے نظر نہیں آ رہے، یا باقی عالمی برادری، یہ کب تک کرفیو چلتا رہے گا؟ انڈیا کو وارننگ دینی چاہیے کہ یہ انسانی حقوق کی بدترین خلاف ورزیاں کر رہا ہے۔ وہ اقدام اٹھا رہے ہیں جو نازی جرمنی نے بھی نہیں اٹھائے تھے۔
ठीक तो सर, ये बताइएगा, आज कौमी सलामती की पार्लियामानी कमेटी का जो इजलास हुआ, इसमें ये फैसला किया गया है कि अब भारत पर दबाव बढ़ाने के लिए जारहाना पॉलिसी अपनाई जाएगी। क्या आप नहीं समझते कि ये जो इस वक्त बातें हो रही हैं ये कुछ अर्सा पहले होनी चाहिए थे? और दूसरी तरफ ये भी बताइएगा कि एक तरफ सिक्योरिटी काउंसिल का इजलास हो गया, पूरी दुनिया इस वक्त जो वहां पर मजालिम हो रहे हैं उनको देख रही, उसके बावजूद भी मोदी पर इस चीज का कोई फर्क नहीं पड़ रहा, क्योंकि जो मजालिम है वो बढ़ते ही जा रहे हैं।
बिल्कुल, देखिए मोदी, अगर आप हिस्ट्री देखें तो मोदी साहब ने 28 साल पहले से ये उनकी प्लानिंग थी कि जी कश्मीर में हमने कश्मीरियों का जो स्टेटस है उसको खत्म करना है और कश्मीर को आर्टिकल 370 और 35A को उन्होंने खत्म करने का बहुत पुराना, बहुत अरसे से उनकी प्लानिंग थी। उसके बाद आप देखें कि इलेक्शन के दौरान मोदी साहब ने बार बार दोहराते रहे हैं कि हमने ये खत्म करना है। तो हमें तो चाहिए तो ये था कि हम प्रीएम्प्टिव, आपको पता था कि क्या होने जा रहा है, तो हमें चाहिए था कि हम उससे पहले इकदाम उठाते और वार्निंग देते, स्टर्न वार्निंग देते कि अगर आपने ये कदम उठाया तो आपको जो है वो इसके नताइज भुगतने पड़ेंगे। आलमी बिरादरी को ब्रीफ करना चाहिए था, लेकिन वो हमने नहीं किया। अब वो उसने तो जो कदम उठाना था वो उठा दिया, तो उसके बाद जो अब हालात हैं, अब भी मैं समझता हूं कि हमारी جو اس وقت جو لابنگ ہے وہ اس طریقے سے نہیں ہو رہی۔ ابھی بھی چاہیے کہ ہمارے جو ڈپلومیٹس ہیں، ہمارے جو لوگ میٹر کرتے ہیں، ان کے انوائے ہر ملک میں جانے چاہیے اور پرائم منسٹر صاحب کو اور وزیر خارجہ صاحب کو بھی ہر ہر ملک کے ساتھ رابطہ کرنا چاہیے۔ صرف اسلامک بلاک یا جو چند ممالک ہے ان کو چھوڑ کے جو بڑی طاقتیں ہیں، جو اکنامک پاورز ہیں، وہاں پے ان کے کیپیٹلز میں جو ہمارے ڈپلومیٹس ہیں وہ کریں۔ اور کشمیری تو سراپا احتجاج ہے پوری دنیا میں، جہاں جہاں بھی کشمیری بس رہا ہے وہ اپنی بساط کے مطابق اس کو ہائی لائٹ کرنے کی کوشش کر رہے ہیں۔ لیکن ضرورت اس امر کی ہے کہ حکومت پاکستان جو ہے وہ اس کو انٹرنیشنل کورٹ آف جسٹس میں بھی جانا چاہیے اور جتنے فورمز اویلیبل ہیں وہاں جا کے۔
ठीक सर, ये बताइएगा, ज़ाहिर जो ये मामला हुआ तकरीबन इसको 15 दिन हो गए हैं और वहाँ पर जो मजालिम का सिलसिला है वो जारी है। 15 दिन हो गए हैं जब कश्मीर की खुसूसी हैसियत को ख़त्म कर दिया गया। जब मजमूई तौर पर बात की जाए तो डिप्लोमेटिक सतह पर पूरी पाकिस्तान ने कोशिश की कि सब ममालिक से राब्ता किया जाए। सिक्योरिटी काउंसिल का इजलास एक बहुत बड़ी कामयाबी समझी जाती है। इस वक्त क्या समझते हैं आप कि पाकिस्तान के पास कौन से ऐसे ओपन ऑप्शन हैं जो वो इस्तेमाल कर सकता है?
देखिए, पाकिस्तान के पास ऑप्शंस बहुत सारे हैं। पाकिस्तान के पास सबसे बड़ा ऑप्शन ये है कि अगर वो दुनिया को बावर कराए कि भाई ये जो रेड लाइन क्रॉस की है मोदी ने, अगर ये सिलसिला इसी तरीके से कत्लो गारत वहां रही, हमें कोई पता नहीं कि वहां पे मकबूजा कश्मीर के अंदर इस वक्त हमारे लोगों के साथ क्या हो रहा है। ये तो जब कर्फ्यू उठेगा तो पता चलेगा, लेकिन वार्निंग जो है ना उसमें ये होना चाहिए कि हमारे पास तमाम ऑप्शन खुले हैं, तमाम ऑप्शन। तो फिर देखें दुनिया जो है ना वो आएगी इसके अंदर, क्योंकि दुनिया नहीं चाहती कि वहां पे कोई ऐसी जंग हो जिसके असरात पूरी दुनिया पे जाएं। तो उसको रोकने के लिए आलमी बरादरी आगे बढ़ेगी। मैं समझता हूँ कि आलमी बरादरी लाजमी आगे बढ़ेगी। आप देखें 2001 और 2 में क्या हुआ था, जब 1 मिलियन फौजी एक दूसरे के सामने आ गए थे इंडिया पाकिस्तान के, तो पूरी दुनिया में हलचल मच गई थी। क्योंकि जो पाकिस्तान के पास हथियार हैं या जो इंडिया के पास हथियार हैं सर, वो इस्तेमाल करने से उस खित्ते की तबाही है, बल्कि मैं समझूंगा कि पूरी दुनिया उससे मुतासर होगी। तो उसमें बड़ी ताकतें जो है वो पाकिस्तान और इंडिया को जंग नहीं होने देंगी, लेकिन पाकिस्तान को अपने ऑप्शन खुले रखने चाहिए।
बहुत शुक्रिया आपका प्रोग्राम में वक्त देने के लिए। नाज़रीन, तव्हांखे ॿुधाईंदा हलूं त भारत पारां गुज़िरियल केतिरे अरसे खां कश्मीर में ज़ुल्मनि जो सिलसिलो जारी आहे। जी नाज़रीन, जंगी जुनून में वरतल भारत पारां LOC ते भञकड़नि जो सिलसिलो त जारी हो, पर भारत आबी जारियत ते बि लही आयो आहे। भारत पारां पाणी जे वॾे वहकरे जो रुख पाकिस्तान ॾांहुं मोड़ियो वियो आहे, जंहिं सबबु गिलगित बल्तिस्तान ऐं पंजाब में वॾी ॿोॾ जो ख़तरो पैदा थी वियो आहे। भारत पारां सिंध तास मुआहिदे खे बि मुअत्तल कयो वियो आहे। पाकिस्तान पाणी जी मालूमात वंडण बि बंदि करे छॾी आहे। जॾहिं त पाकिस्तान ख़िलाफ़ आबी जारियत जो मुज़ाहिरो कंदे भारत गिलगित बल्तिस्तान में सिंधु दरिया ऐं पंजाब जे सतलज दरिया में पाणीअ जा ॿ वॾा वहकरा छॾे ॾिना आहिनि, जंहिं बाबति इहो इतला ॾिनो पियो वञे त गिलगित बल्तिस्तान में डिज़ास्टर मैनेजमेंट ऐं PMDA Punjab तरफ़ां अलर्ट जारी कयो वियो आहे। जॾहिं त नेशनल डिज़ास्टर मैनेजमेंट जे तर्जुमान जो बि इहो चवणु आहे त भारत लद्दाख डैम जा 3 स्पेल खोले छॾिया आहिनि, जंहिंजो पाणी हिन वक़्तु सिंधु दरिया ॾांहुं मुंतकिल थिए पियो, दाख़िल थी रहियो आहे। भारत बिना इतला जे सतलज दरिया में बि ढाकर डैम मां 50,000 क्यूसिक पाणी छोड़ कयो आहे, जंहिं सबबु सतलज दरिया में बि वॾी ॿोॾ जो ख़तरो पैदा थी वियो आहे। सतलज दरिया में 1988 बाद ही वॾो वहकरो हूंदो, जंहिं सबबु हज़ारें एकड़ ज़मीन ऐं सवें ॻोठ मुतासिर थियण जो ख़दशो ऐं ॿोॾ वारी सूरत हाल पिणु ॿुधाई पई वञे, जंहिंखे मुंहुं ॾियण जे लाइ पंजाब हुकूमत पाक फ़ौज जो ख़िदमतूं हासिल करण जो फ़ैसिलो पिणु कयो आहे। तर्जुमान NDMA मूजिबि सतलज दरिया में पाणी जे वहकरे में लगातार वाध थी रही आहे, जॾहिं त गंदासिख वाला में बि पाणी जी सतह 16.7 फुट में वहकरो 2600 क्यूसिक थी वियो आहे। होॾांहुं डिप्टी इंडस वाटर कमिश्नर मूजिबि भारतीय रवैये बाबति हुकूमत खे आगाह कयो वियो आहे। भारत तरफ़ां बिना इतला जे सिंधु ऐं सतलज दरियानि में पाणी जा ॿ वॾा वहकरा छॾण आबी जारियत आहे। ॿिए पासे ख़ैबर पख़्तूनख़्वाह जे डिज़ास्टर मैनेजमेंट अथॉरिटी पिणु अलर्ट जारी करे छॾियो आहे। गुज़िरियल केतिरे अरसे खां भारत जंगी जुनून में मुब्तला आहे, जॾहिं त हुन पारां हिकु भेरो ॿीहर आबी जारियत जी बि शुरूआत कई वई आहे, जंहिं खां पोइ सिंध तास मुआहिदे जी भञकड़ी कई वई आहे। पाकिस्तान खे बिना ॿुधाए ॿ वॾा वहकरा पाकिस्तान ॾांहुं छोड़ कया विया। इन सॼी सूरत हाल ते पाण प्रोग्राम में ॻाल्हाईंदासीं। असांखे फोन लाइन ते जॉइन कयो आहे पाणी मामलनि जे माहिर आहिनि इदरीस राजपूत साहिब। इदरीस साहिब, अस्सलाम वालेकुम।
وعليڪم السلام.
ادريس صاحب ٻڌائجو گذريل ڪيتري عرصي کان جنگي جنون ۾ مبتلا ڀارت جيڪو LOC جون ڀڃڪڙيون ته ڪري پيو پر هن پاران هڪ ڀيرو ٻيهر آبي جارحيت به شروع ڪئي وئي آهي ۽ جيڪو سنڌ طاس معاهدو آهي ان جي خلاف ورزي ڪئي وئي آهي، ڪيئن پيا ڏسو اوهان سڄي هن معاملي کي؟
انهي ۾ مين هڪڙي ڳالهه جيڪا آهي اها اها آهي ته جيڪو آهي سو هن کي اسان کي گيجز رپورٽ ڪرڻا آهن ته گهڻو پاڻي ڇڏي ٿو پيو اهو رپورٽ نٿو ڪري ته معنيٰ اڇا وري ان وٽ ڇا آهي پرابلم ته ان وٽ جڏهن ڊيم ڀرجي ٿا وڃن ته پاڻي ڪاڏي ڪندو، پاڻي هيٺ ئي ڇڏيندو نه. ته منهنجي نموني ۾ ان کي جارحيت جي بجاء مطلب هڪڙي انهن جي لاچاري سمجهي، ڇا جي ڪري ته جڏهن پهريون ته اهو آهي ته پهريون جو غلط ڪم ڪن ٿا اهي ٿا ڪن ته اسان کي گيج رپورٽ نٿا ڪن، پر جيڪو جڏهن ڊيم هن جا ڀرجي ٿا وڃن ۽ پاڻي هيٺ ڇڏين ٿا، برساتون وڌيڪ ٿيون ٿين ته پاڻي هيٺ ڇڏيندا نه، ڊيم کان وڌيڪ جيڪو پاڻي آهي اسان به ته هيٺ ڇڏيندا نه. اها پوزيشن آهي.
ٺيڪ سر اهو ٻڌائجو جيڪو ظاهر آهي سنڌ طاس معاهدي تحت انفارم ڪرڻو آهي يا ٻڌائڻو آهي ڪيتري سطح تي پاڻي اچي پيو، هن وقت لداخ ڊيم جا 3 اسپيل کوليا ويا آهن، هن وقت پنجاب ۽ خيبر پختونخوا جي ڪجهه علائقن ۽ گلگت بلتستان جي علائقن ۾ ٻوڏ واري صورتحال ٻڌائي پئي وڃي، ڇا پيا سمجهو هي اڳتي صورتحال خراب ٿي سگهي پئي؟
نه اشو اهو آهي ته ڀئي جيڪا هينئر پوزيشن آهي انهي ۾ ته جيڪو پاڻي هن ستلج يا راوي ۾ اچي ٿو پيو اهو ظاهر آهي پنجاب کي ٻوڙيندو پوء هيٺ ايندو ته منهنجي حساب سان جيڪو آهي جڏهن هتي ٻوڙ ووڙا ڪندو ته اسان وٽ جيڪو آهي گهٽ پاڻي پنجند کان هيٺ ايندو. اڇا باقي جيئن خيبر پختونخوا جي ڳالهه ٿا ڪيون ته خيبر پختونخوا ۾ پوزيشن جيڪا آهي مينهن جي ڪري اهو به تڏهن ٿي ٿئي پوزيشن خراب سنڌ جي لحاظ سنڌو جي لحاظ کان جڏهن جيڪو آهي سو نار بنگال جي نار ۾ هوا جو پريشر گهٽجي ٿو ۽ اهو پاڻي ڦري اتي خيبر پختونخوا ۾ مٿي جيڪو آهي مينهن ٿو وسائي تڏهن اسان وٽ سنڌ ۾ ٻوڏ اچي ٿي. باقي جيڪي هي برساتون آهن ان جو پاڻي جيڪو آهي ايترو ٻوڏ نه آڻيندو.
ٺيڪ سر جيڪا رپورٽ سامهون اچي پئي نيشنل ڊزاسٽر مئنيجمينٽ جي ترجمان جو اهو چوڻ آهي ته جيڪي لداخ ڊيم جا 3 ويز کوليا ويا آهن انهن جو پاڻي سنڌو درياء ۾ داخل ٿي سگهي ٿو ۽ ڀارت پاران اها ڳالهه پڻ ڪئي وئي آهي ته هو وڌيڪ پاڻي پڻ ڇڏي سگهي ٿو.
ڏس ته جيستائين مان کي خبر آهي ته سنڌو لداخ وارو پاسو ۽ جيڪو پاسو آهي انهي کان پاڻي سنڌو ۾ ته ٻيا رستي تي نالا ملن ٿا انهن جو پاڻي ٿو گڏ ٿئي. اهو لداخ وارو پاڻي جيڪو آهي ايترو ڪونه هوندو جو اسان کي ٻوڙيندو. ته منهنجي حساب سان سنڌو ۾ ٻوڏ جا چانس گهٽ آهن.
ٺيڪ اڇا سر گڏوگڏ اهو پڻ ٻڌائجو تقريبن اسان هر سال ساڳي صورتحال ڏسون پيا جڏهن بارشون ٿين پيون هتان جا ڊيم ڀرجي وڃن ٿا ته هتي جيڪا پاڻي جي مئنيجمينٽ جي حوالي سان ڪو نظام بهتر نظر نٿو اچي ۽ بار بار اهي شيون سامهون اچن پيون، ڇا پيا سمجهو اوهان ته ڪوتاهي ڪهڙي آهي ۽ ڪهڙو ڪم ڪرڻ جي ضرورت آهي؟
ڏس ته هڪڙو آهي پاڻي جي ورهاست، هاڻي جيڪو آهي سو روهڙي ڪئنال انهن کي بند ڪرڻو پيو انهي ڪري جو اتي جيڪو آهي سو مينهن پيا هيٺ، هاڻي هيٺ مٿي وري جيڪي نوشهروفيروز ۽ اهي جيڪي ضلعا آهن تن ۾ ظاهر آهي ڪي جڏهن واهه بند ڪندؤ ته انهن کي پاڻي جي ضرورت آهي اتي مينهن ڪو نه هو ته اها پوزيشن آهي ته مطلب اها آهي ته مينهن جي ڪري جيڪا آهي سا پوزيشن خراب ٿي ٿئي. اڇا ٻيو اهو ٻيو ٻي ڳالهه اها ته ڀئي مينهن جي ڪري ڪڏهن به ٻوڏ نٿي اچي. مان ٻڌايان ٿو ته نار بنگال ۾ جڏهن هوا جو پريشر گهٽجي ٿو تڏهن جيڪي آهن سي ڪڪر جيڪي اچن ٿا ۽ مينهن وسائن ٿا انهن ايريا ۾ تڏهن سنڌو ۾ ٻوڏ اچي ٿي. ته نه لداخ جي ڪري نه ڪو جيڪو آهي سو ٻي برساتن جي ڪري سنڌ ۾ ٻوڏ ڪونه ايندي. باقي اسان وٽ ڳالهه اها آهي اسان وٽ جيڪو آهي سو 12 لک لاء بئراج ڊزائين ٿيل آهن، سکر بئراج به ۽ 12 ۽ گڊو بئراج به، ته انهن ۾ 12 لک واري پاڻي جي صورت حال ته مان کي ڏسڻ ۾ نٿي اچي. مان سمجهان ٿو وڌ ۾ وڌ 5-6 لک پاڻي جيڪو آهي سو ايندو اسان وٽ.
ٺيڪ آهي وڏي مهرباني اوهان جي ادريس راجپوت صاحب پروگرام ۾ وقت ڏيڻ جي لاء. ناظرين اوهان کي ٻڌائيندا هلون ته ڀارت پاران گذريل ڪيتري عرصي کان دهشتگردي جو سلسلو ته جاري آهي پر بنا ٻڌائي سنڌ طاس معاهدي جي خلاف ورزي ڪندي ڀارت پاران پاڻي ڇوڙ ڪيو ويو آهي جنهن کان پوء پنجاب ۽ گلگت بلتستان جي علائقن ۾ ٻوڏ واري صورتحال اتي پيدا ٿي وئي آهي. نيشنل ڊزاسٽر مئنيجمينٽ پاران اهو چيو ويو آهي ته ڀارت لداخ جا 3 فيز کولي ڇڏيا آهن جنهن کان پوء جيڪا مٿين علائقن ۾ ٻوڏ واري صورت.
صورتحال ٻڌائي پئي وڃي ۽ ادريس راجپوت موجب ته سنڌ ۾ هن وقت اهڙي ڪا به صورتحال نٿي ٿي سگهي، ڇو ته 12 لک ڪيوسڪ تائين جي برداشت هن وقت موجود آهي، پر جيڪي خبرون اچن پيون يا هنن موجب ته اندازن 5 لک ڪيوسڪ تائين جو وهڪرو سنڌ مان گذري سگهي ٿو. جي ناظرين، انهي سان ئي پروگرام جو وقت پنهنجي پڄاڻي تي پهتو. پنهنجي ميزبان معراج حبيب کي ڏيندا اجازت. الله نگهبان.